यति आकर्षक बनेको छ, यति राम्रो बनेको छ, कुरै नगरौँ। नै छौँ एकता मार्ग। ल हेर्नुहोस्, यतापट्टि यति राम्रो हरियाली कायम गरिएको छ दर्शकवृन्द। यसरी चौपारी जस्तो गोलो गोलो बनाएर बुट्टाहरू बिरुवाहरू लगाइएको छ, त्यो निकै राम्रो छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ दर्शकवृन्द, दुईतिरै रहेको छ। योभन्दा अगाडि अलि थिएन, अहिले भर्खरै भर्खरै हालसालै बनाएको हो कि र कतै बन्दै पनि रहेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। ल ल हेर्नुहोस्, यता सबै बनेर सम्पन्न भइसकेको छ। यति सुन्दर, यति आकर्षक देखियो त्यो, हेर्नुहोस् त दर्शकवृन्द। नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र आज फेरि पनि यहाँहरूलाई नयाँ भिडियो लिएर आइसकेका छु। र अहिले म यहाँहरूलाई अलिकति डिफ्रेन्ट ठाउँको भिडियोहरू म यहाँलाई देखाउन गइरहेको छु। यो बुटवलको तिनकुने स्थितको भिडियो म यहाँहरूलाई देखाइरहेको छु। तिनकुने देवीनगर, देवीनगर चौपारी, होराइजनतिरको म यहाँहरूलाई आज दृश्य देखाउने प्रयास गर्नेछु। यता हेरौँ, यता के कस्तो विकास भएको छ, के कतिको निर्माण भएको छ दर्शकवृन्द, भित्री बाटोहरू कस्तो छ, त्यो सम्पूर्ण कुरा म यहाँहरूलाई जानकारी गराउँदै यस भिडियोमा सम्पूर्ण कुरा देखाउने नै छु। ल हेरौँ, अहिले हामी उता तिनकुनेदेखि अब उता देवीनगरतिर जाँदैछौँ। देवीनगरतिरको पनि दृश्य यहाँलाई देखाऊ, के कस्तो भएको छ, उतापट्टि बाटोघाटो कस्तो छ। यो एकदमै निकै व्यस्त एरिया, निकै भिडभाड एरिया रहेको पनि हो दर्शकवृन्द, यो निकै भिडभाड एरिया। यतापट्टिको दृश्य म यहाँलाई देखाउँ। अहिले बिहान बिहान टाइम छ, अहिले 10 बजिरहेको छ दर्शकवृन्द। 10 बजे अत्यन्तै व्यस्त हुन्छ यो बाटो, निकै भिडभाड एरिया भएको हुनाले डेभलपमेन्ट के कतिको भएको छ भित्रपट्टि, यो कुराहरूलाई म यहाँहरूलाई देखाउन चाहन्छु। बाटोघाटो हेर्नुहोस् यस्तो छ, प्लस फुटपाथ दुईतिरै बनियो छ। ल दर्शकवृन्द, अब म यहाँहरूलाई यता देवीनगर चौपारीतिरको दृश्य म यहाँलाई देखाइरहेको छु। अब यस्तो छ, अलिकति फराकिलो छ, सरसफाइ राम्रै छ, दुईतिरै फुटपाथ राम्रो बनेको छ, हेर्न सक्नुहुन्छ। तारहरू अलिकति व्यवस्थापन छैन, तारहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। र यसै गरी म यतातिरको दृश्य देखाउँ यहाँहरूलाई। क्रिम्सन कलेज भनेर पनि यतापट्टि रहेको छ, ल हेर्नुहोस्। अब यहाँहरूलाई यतापट्टिको दृश्य देखाउँ है। देवीनगरको यो जुन चौपारी छ निकै चर्चित पनि रहेको छ दर्शकवृन्द। अब मौसम आज ठिकै छ, राम्रो छ, सरसफाइ राम्रो भएको छ। ल दर्शकवृन्द, म अब यहाँहरूलाई यसो तलपट्टि गएर तलपट्टिको दृश्य पनि यहाँहरूलाई मैले देखाउने प्रयास गर्छु हाम्रो यस युट्युब भिडियोमा। ल हेर्नुहोस् दर्शकवृन्द, निकै भिडभाड एरिया, निकै नै बिजी हुने, तर बाटोघाटो राम्रै भएको छ, बाटो कतै पनि टुटफुट भएको छैन। ल हेर्नुहोस्, यस्तो मजाको बाटोहरू बनेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, म आज यहाँहरूलाई अलिकति बुटवलको सिटीलाई अवलोकन गराऊ भनेर यतातिरको भिडियो म बनाउन लागेको हो। बुटवलको सिटी के कस्तो देखिन्छ, कतिको राम्रो भएको छ, कतिको सफा भएको छ, के कतिको विकास भएको छ, त्यो सम्पूर्ण कुरा यहाँहरूलाई देखाऊ भनेर आजको यताको म ल यतापट्टि हेर्नुहोस् दर्शकवृन्द, यतापट्टि निकै आकर्षक र राम्रो फुटपाथको पनि निर्माण भएको छ, हेर्न सक्नुहुन्छ। र यसै गरी दुईतिर रहेको छ दर्शकवृन्द, उतापट्टि पनि फुटपाथको राम्रो। यो बाटो अलि केही महिना अगाडि निकै अस्तव्यस्त र बिग्रेको थियो, तर अहिले चाहिँ यसरी दुई मजाको फराकिलो पिच गरिएको छ। हेर्न सक्नुहुन्छ, मजाको फराकिलो पिच भएको छ र साथै फुटपाथहरूको पनि अब राम्रो निर्माण भएको छ दर्शकवृन्द, निकै आकर्षक पनि छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यतापट्टिको दृश्य हेर्नुहोस्, यतापट्टि अझै राम्रो देखिन्छ, तर सरसफाइ राम्रो छ, कतै पनि फोहोरो देखिएन अहिलेसम्म। थोरै बहुत अलिअलि त भइहाल्छ, तर सक्दो त्यो पनि नहोस् भन्न पनि चाहन्छु। सम्पूर्ण कुरामा हरेक ठाउँमा सरसफाइ, राम्रो वातावरण, फुटपाथ, हरेक कुरा सरसफाइ हुनुपर्छ, धेरै राम्रो सरसफाइ हुनुपर्छ, थोरै पनि फोहोरो नदेखियोस्। ल हेर्नुहोस्, यस्तो मजाको देखिएको छ दर्शकवृन्द, यति राम्रो देखियो हेर्नुहोस्। यहाँहरूलाई मैले यताको यो दृश्य देखाएर अब तल कहाँसम्म कस्तो भएको छ, कुन हिसाबले राम्रो भएको छ, सम्पूर्ण कुरा म सम्पूर्ण दृश्यहरू यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। यो बाटो जुन तपाईँले देखिराख्नु भएको छ, निकै व्यस्त पनि रहेको बाटो हो। म यो जानकारी गराएँ हजुरहरूलाई। बुटवलको अधिकांश तपाईँको क्याफे एरिया, होटल एरिया लगायतका सम्पूर्ण कुरा अधिकांश यतैपट्टि रहेको छ, यतैपट्टि एरियामा अवस्थित रहेको छ बुटवलको देवीनगर साइड। म यहाँहरूलाई रङ्गशालासम्मको दृश्य देखाउने नै छु यस भिडियोमा। देवीनगर, रङ्गशाला, प्रगतिनगर यस्तो राम्रो, यति आकर्षक छ नि दर्शकहरू, हेर्न सक्नुहुन्छ। बाटो हेर्नुहोस्, बाटो अझै राम्रो, अझै सुन्दर रहेको छ। अब यतापट्टि हेर्नुहोस्, फराकिलो फुटपाथ, निकै फराकिलो छ फुटपाथ। यतापट्टिको दृश्य हेर्नुहोस्, यतापट्टिको दृश्य पनि राम्रो देखाइरहेको छु म यहाँहरूलाई। ल हेर्नुहोस्, निकै आकर्षक, निकै चर्चित र राम्रो भएको छ। ल यो फुटपाथ जुन देखिराख्नु भएको छ दर्शकवृन्द, यो फुटपाथ राम्रो आकर्षक बनेको छ। यतापट्टि पनि दुईतिरै फुटपाथ रहेको छ र बिचमा बाटो फराकिलो छ। म यहाँहरूलाई यही भन्दै रहेको छु अघि नैदेखि, हजुरहरूले हेरिराख्नु भएको छ होला। ल हेर्नुहोस्, यतापट्टिको दृश्य देखाउँ। उतापट्टि खोला रहेको छ, सानो खोला कुलो जस्तो रहेको छ र यो चाहिँ फुटपाथ र यसै गरी यो बाटो। ल हेर्नुहोस्, यस्तो राम्रो। म अब यता देवसिद्ध चौकको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। ल हेर्न सक्नुहुन्छ, देवसिद्ध चौकको दृश्य यस्तो रहेको छ दर्शकवृन्द। हुनु पर्यो, हरेक कुरामा राम्रो गर्नु पर्यो, विकास एकदम तीव्र गतिमा हाई लेभलमा जानु पर्यो पनि म बताउन चाहन्छु। ल दर्शकवृन्द, म यहाँहरूलाई देवसिद्ध चौक, देवीनगर, बुटवल यहाँसम्म म यहाँहरूलाई आजको दृश्य देखाएँ। भिडियो धेरै लामो हुन्छ, फेरि पनि अर्को भिडियोमा उपस्थित हौला नयाँ भिडियो लिएर। अब यतापट्टिको दृश्य फेरि पनि यहाँहरूलाई देखाउला। अहिलेलाई यो भिडियो यहीँसम्म अन्तिम गरेँ, फेरि पनि अर्को भिडियोमा भेटौँला। अब यहाँहरूलाई राम्रो लागिरहेको छ भने हाम्रो यस भिडियोलाई, यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हरेक कुरा, हरेक न्युज अपडेट यहाँहरूलाई देखाउने नै छौँ। हस् त, धन्यवाद।